हाम्रो सरहरूलाई, मिना दिदी र हाम्रो यता सरलाई पनि धन्यवाद छ, के अरे विकासजीलाई धन्यवाद। अलिक उतैबाट गर्दा हुन्छ, डन्डी बोल्दै नजिक ल्याउनु हुँदैन क्या, डन्डी बोल्दै अलिक पर जानु नि, हाले म त ठुलो बोल्छु नि त हौ, यो पनि खालि पत्रकार अगाडि आयो।
साइडबाट गरौँ कि
के भन्ने होइन, धेरै कुरा भनेर साध्य पनि छैन। भन्नुमा के छ बुझ्नुमा छ, बुझ्नुमा के छ गरेर देखाउनुमा छ भन्नु पर्यो। त्यसले गर्दाखेरि भनिरहनु पर्ने आवश्यकतै छैन। यहाँहरूले जे ल्याइदिनु भयो त्यो हेर्दाखेरि होइन अझै त्यसको चाहिँ नि सन्देश ल्याइसकेको छ। र यो रुचि तन्दुरी हो, यहाँ यस्तो घुम्दिएको छ, रुचि तन्दुरी रेस्टुरेन्ट। रुचि तन्दुरी रेस्टुरेन्ट जापानमा पनि रहेछ। यामा इन्डियन किचन सञ्चालक हाम्रो सरहरू। र यो औजार हस्तान्तरण अभियानमा जुन आउनुहुने सम्पूर्ण आदरणीय सरहरूलाई धन्यवाद भन्न चाहन्छु। स्वागत छ धरान। त्यस्तो तपाईँहरूले सुने जस्तो त्यत्रो ठुलो त केही होइन, तर के रहेछ भने भौतिक हिसाबले त धरान खास त्यस्तो विकसित छैन। मैले देख्दा अरू ठाउँको भन्दा त्यस्तो फराकिलो सडकहरू बनाउन सकेका छैन, विविध कारणहरू छन्। पुरानो सहर होइन, अनि यहाँ सबै अब लाउरेहरूको सहर, अनि हुनेभन्दा धेरै जग्गा महँगो टाइपको यो खालको यो एउटा चाहिँ नि परम्परा नै रहेको कारणले गर्दाखेरि अब पहिला यहाँनिर सानो गोरुगाडा कुद्ने, पहिला अब कहाँ थियो त कारहरू छँदै त थिएन होइन, गोरुगाडा कुद्ने एउटा सानो बाटो, सुलसुले बाटो पहिला, पछि गएर गोरुगाडा कुद्ने हुँदै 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 यत्रो बनाएको छ हल्का। र अब योभन्दा धेरै बनाउँ भने यतातिर घरहरू सबै भत्काउनु पर्ने स्थिति छ। यो खालको हाम्रो चाहिँ यो सीमित भूगोल भएको कारण, फेरि भूगोल भने बढाउनु चाहेर पनि नबढ्दो रहेछ होइन। अब पहिला पहिला चाहिँ लडाइँ गर्थे, आफ्नो देशको सिमाना पर सार्थे, अहिले त त्यो पनि छैन है। धरानको बनोट चाहिँ कस्तो भने माथितिर चुरे छ, तलतिर जङ्गल छ। त्यसले गर्दाखेरि अब सीमित एउटा चाहिँ भूगोलमा हामी बाँचिरहनु पर्ने छ। त्यसले गर्दाखेरि बाटोहरू त्यत्रो ठुलो बनाइहाल्न सक्ने स्थिति पनि छैन होइन। त्यसले गर्दाखेरि साँघुरो बाटाहरू छन्। बाटो साँघुरो भए पनि मन चाहिँ फराकिलो छ हाम्रो होइन, मन फराकिलो छ। र त्यो फराकिलो मन देखेर यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ हाम्रो तर्फबाट। र यो विशेष कार्यक्रम चाहिँ जुन औजार हस्तान्तरण भन्ने जुन एउटा ठुलो ब्यानरका साथ आउनु भएको त्यो विशेष लाग्यो मलाई। औजार हामीलाई थुप्रैचोटि प्राप्त भएका छन्, थुप्रै व्यक्तिहरूबाट, धेरै होइन व्यक्तिहरूबाट चाहिँ हामीलाई प्राप्त भएका छन्। तर यति ठुलो औजार को हस्तान्तरण चाहिँ पहिलोचोटि जस्तो लाग्यो मलाई है, यति धेरै हस्तान्तरण गरिरहनु भएको छ। यसले चाहिँ के ऊर्जा थप्छ भन्दाखेरि काम गर्नुपर्छ भन्ने ऊर्जा थप्छ। र धरानमा मैले एउटा विकास होइन, भौतिक विकासको त के कुरा गर्ने र चेतनाको चाहिँ मैले लहर लिएको छु जस्तो लाग्छ। र त्यो चेतनाको लहर चाहिँ धरानमा मात्रै सीमित नभएर यहाँहरू बसेको ठाउँसम्म आइपुग्यो, जसले गर्दाखेरि फल्नालाई भेट्न जाउँ न त भन्ने तपाईँहरूको चाहिँ मनसाय जाग्यो, के अरे तपाईँको चाहिँ जागृत भयो, मनमा त्यो लाग्यो तपाईँहरूलाई। त्यो चेतनाको विकासै सबभन्दा ठुलो विकास रहेछ भन्छु म चाहिँ। अब यो विकासले नै हाम्रो देशलाई उठाउँछ भन्ने विश्वास मैले देखेको छु। र अहिले यो औजारको क्रान्ति होइन, अब क्रान्ति भन्ने बित्तिकै खालि बन्दुक र लट्ठी बोकेर हिँड्नुपर्ने, मान्छेलाई कुट्नुपर्ने, काट्नुपर्ने भन्ने मात्रै हामीले बुझेको होइन। रगत होइन पसिना बगाउनुपर्छ होइन, रगत बगाएर फाइदा छैन, दुश्मनी बढ्छ, समाजको वृद्ध झन् भाँडिन्छ। बरु मिलेर पसिना बगायौँ भने होइन एउटा सानो भए पनि फुल फुल्छ त्यहाँ, फल होइन फल्छ भन्ने बुझेर हामीले पसिनाको क्रान्ति, औजारको क्रान्ति गरिराखेका छौँ, जसमा तपाईँहरू पनि सहभागी हुनुहुन्छ है। यो त्यसै तपाईँहरू यहाँ आउनु भएको छैन, धेरै मनमा कुराहरू लिएर आउनु भएको छ।
किनभने समय मान्छेले पल पल महत्त्वपूर्ण छ। कोही मान्छे पनि आज फुर्सद छैन, फुर्सदमा छैन, छ त छैन। यति टाढोबाट यो औजार ल्याउँ, एक दिन श्रमदान गरौँ भनेर आउनुभयो पछाडि तपाईँहरूलाई धेरै कुराहरूले होइन छोएको पनि छ। साथै हामी सबै मिलेर काम गर्नुपर्छ भन्ने म्यासेज तपाईँले पनि क्यारी गर्नुहुन्छ। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरू आउनु भएको छ, म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु, हार्दिक स्वागत गर्न चाहन्छु। अब यो औजारहरू प्रयोग गरेर काम गर्नुपर्छ है, औजारहरू प्रयोग गरेर काम गर्नुपर्छ। र यो औजार नचलाएकै कारणले हाम्रो देश चाहिँ नबनेको भन्ने मेरो चाहिँ बुझाइ भयो। अब यो कलम र ल्यापटप चलाउने, मोबाइल चलाउने भन्नेले मात्रै चाहिँ तपाईँको देशमा उत्पादन हुँदैन होइन। हामीले खाने भात मोबाइलमा आउँदैन, कलममा आउँदैन, किताबमा हुन्छ त भात हुँदैन। दिनभरि पढिन्छ, बेलुका ठुल्ठुलो कुरा पनि गरिन्छ, अनि बेलुका किसानले उत्पादन गरेको खाजा अथवा भात खाएर सुत्नुपर्छ भोक लागेपछि। त्यसले गर्दाखेरि माटो छुने कल्चर, श्रम संस्कृतिको विकास हुनुपर्छ भन्ने मेरो तर्क हो है। र म आफै अगाडि गएर काम गरिराखेको छु र धेरै मान्छेहरूले मलाई फलो पनि गरिराख्नु भएको छ आज। र तपाईँ हामी सबै मिलेर त्यो गरौँ। यो देशलाई हामीले पसिनाले सिंचित गर्न सक्यौँ भने विदेशतिर भौतारी हिँड्नु पनि पर्छ जस्तो मलाई त लागेन होइन। जहाँ केही नउम्रिने ठाउँमा मान्छेले कस्तो कस्तो के के गरिसके, हामी चाहिँ अब सबै कुरो हुने ठाउँमा होइन बसेर पनि गरिब भइराखेका छौँ। र यो हाम्रो चिन्तन जुन छ होइन, राजनीति भनेको के हो भन्ने चिन्तन होइन, त्यसको चाहिँ त्यो एउटा परिभाषाहरूलाई पनि हामीले परिवर्तन गरेर जानुपर्छ, म चाहिँ त्यो भन्छु। र तपाईँहरूले जो जुन खालको आशा गर्नुभएको छ होइन, एक खालको विश्वास पनि गर्नुभएको छ, विश्वास नगरेको भए तपाईँहरू किन आउनुहुन्थ्यो र? मैले अघि भनिहालेँ, त्यत्रो त्यो रेस्टुरेन्ट चलाएको, जापानमै रेस्टुरेन्ट भएको मान्छे होइन, यतातिर त्यसै यता तपाईँहरू आउनु भएको छैन होइन। त्यसले गर्दाखेरि र कसैको फेरि पैसा सस्तो पनि छैन छ त, आउँदै गर्दा बाटोमा भेटाएर लिएको त होइन, त्यो दुःख गरेर कमाएको पैसाले किनेको औजार लिएर तपाईँहरू आउनु भएको छ। त्यसो भएको कारणले गर्दाखेरि हामी सबै मिलेर अगाडि बढ्नुपर्छ भन्ने कुरा यहाँनिर उठ्छ। अगाडि बढाउनुपर्छ।
ल दर्शक महानुभावहरू, एक गाडी नै श्रमदानमा आवश्यक पर्ने सामग्रीहरू लिएर औजार सहित तपाईँको यो तगारीहरू विभिन्न कुराहरू लिएर चाहिँ अहिले रुचिको हामी यो सेतो टी सर्ट लगाएर आउनुभएको छ। पक्कै पनि उहाँहरू कहाँबाट के को लागि होइन यति धेरै औजार सामग्री लिएर आउनुभएको छ, त्यो कुराहरू यहाँ समक्ष अहिले आउने नै छ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। अहिले उहाँहरूले आफूले ल्याउनु भएको सामग्रीहरू झार्ने काम धमाधम गरिरहनु भएको छ। ब्यानरबाट अब आधा उधी कुरा प्रष्ट हुन्छ। अहिले चाहिँ उहाँहरूको टी सर्टमा रुचि मात्र लेखेको छ। कुनै समय अगाडि रुचि भन्ने एउटा नुडल्स थियो, त्यो तपाईँलाई जानकारी हुनसक्छ। र आज उहाँहरू फेरि ब्यानरसहित आइपुग्नु भएको छ। एक गाडी तपाईँको अत्यन्तै धेरै श्रमदानको आवश्यक पर्ने सामग्रीहरू लिएर आउनुभएको छ। निकै ठुलो ब्यानर हो, ब्यानर पनि निकै राम्रो, हाम्रो आदरणीय मेयर साहबको ब्यानरसहित भेटघाट तथा औजार सामग्री हस्तान्तरण कार्यक्रम भनेर आउनुभएको छ। धेरै खुसी लाग्यो। ल भिडियो हेर्दै गर्नु होला।
सबैलाई स्वागत छ एबिसी न्युजमा। यहाँहरू कहाँबाट आउनुभयो, के का लागि आउनुभयो भनेर अलिकति हामीलाई जानकारी गराइदिनुहोस् न।
हामी चितवनदेखि, हामी चाहिँ चितवन खैरेनी सबजार रुचि तन्दुरी प्रोजेक्ट भाइ, मेरो भाइ, म हाल जापानमा कार्यरत छु।
एकजना।
अनि हामी चाहिँ अब धरानको मेयरमा एकदम हामीले यो श्रमदानको धेरै नै विदेशमा पनि भिडियो हेरिरहने भएको भएर हामीलाई चाहिँ धेरै नै इच्छा लागेर हामीले श्रम गर्न नसके पनि हाम्रो केही योगदान होस् भन्ने कारणले हामीले चाहिँ अब पर्सा रुचि तन्दुरीबाट र केही म जापानबाट भाइको योगदान, साथीभाइको योगदान चाहिँ हामीले यो सामग्री हस्तान्तरण गर्नको लागि यहाँ धरान आएको।
कति थान तपाईँहरूले बेल्चाहरू के के ल्याउनु भएको छ त्यो?
यो चाहिँ हामीले चाहिँ यहाँ छ जस्तो 200 बेल्चा छ, 200 पिस बेल्चा, 200 तगारी छ, गैँती 50 छ, बन 15, खनेती चाहिँ 15 छ।
हजुर।
अनि प्लस अनि त्यसपछि हामीले रकम 50,000 रुपियाँ श्रमदानहरूलाई हामीले खाना खुवाउनको लागि 50,000 रुपियाँ हामीले पैसा चाहिँ क्यास पैसा हामीले योगदान गरिदिएको छ। लगभग हामीले राम्रो तरिकाले सोचेर हामीबाट हुन सक्ने।
लगभग कति एमाउन्टको हजुरहरूले चेक डोनेसन गर्दै हुनुहुन्छ?
हाम्रो डोनेसन चाहिँ हामी दाजुभाइले मिलेर चाहिँ हामीले 2 लाखको रकम चाहिँ हामीले डोनेसन गरेको छौँ।
2 लाख एमाउन्टको हुन्छ हजुर। यो चाहिँ तपाईँहरू अब युवा हुनुहुन्छ होइन, यो सोच कसरी आयो तपाईँहरूले बेल्चा गैँती नै लानुपर्छ भन्ने कुरा चाहिँ?
होइन, अब हाम्रो गरिब देशमा चाहिँ हामीले अब नङ्गा नकोचारे केही नहुने भएको कारणदेखि जो जति पनि विदेश गए पनि जे गरे पनि देश बनाउन लागि चाहिँ हाम्रो मेयर साहबकै सिद्धान्त मन परेको कारणले पनि अब जे गरे पनि जसरी पनि गर्ने औजार नै हुन्छ भन्ने हिसाबले चाहिँ औजारलाई नै हामीले प्रतिनिधित्व गर्नु र अनि औजार सामग्री हामीले ल्याएको छौँ।
तपाईँहरू कतिजना हुनुहुन्छ?
हामी 14 जना छौँ।
तपाईँहरूको आफ्नो संस्थाको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न।
उहाँ चाहिँ यहाँको संस्थाबाट भाइ हुनुहुन्छ।
मेरो चाहिँ चितवन खैरेनी
आइपुग्ला
रेस्टुरेन्ट
एकछिनसम्म त हात दुख्छ।
अरू केही छ?
समग्र उहाँहरूको तपाईँहरूको परिचय पनि गराइदिनुहोस् ल, यतैबाट सुरु गर्नु।
परिचय गराइदिनुहोस् न, परिचय गराइदिनुहोस्।
फेरि उहाँहरूले अझै उहाँहरूको सामग्रीहरू आउने क्रम जारी छ। अघि जानकारी गराए बापत चाहिँ उहाँहरूले करिब करिब 2 लाखको हाराहारीमा यो औजार होइन श्रमदानको लागि आवश्यक पर्ने औजार उपलब्ध गर्दै हुनुहुन्छ भने र 50,000 पनि फाल्टो खाजा खानाको लागि भनेर सहयोग गर्दै हुनुहुन्छ। उहाँहरू चाहिँ विशेष गरी चितवनबाट आज यो भेटघाट कार्यक्रम तथा औजार हस्तान्तरण कार्यक्रमको ठुलो ब्यानर बनाएरै आइपुग्नु भएको रहेछ। निकै खुसी लागेको छ। हामी एउटा धराने भएको नाताले गर्दाखेरि ती बाहिरबाट पनि उहाँहरूले दिल खोलेर यसरी सहयोग गरिरहनु भएको छ। अहिलेसम्म चाहिँ ठुलो मात्राको यो चाहिँ धरानमा आएको श्रम अभियानमा चाहिँ सहयोग तपाईँको औजारको एउटा सहयोग चाहिँ रहेको यहाँलाई म जानकारी गराउन चाहन्छु। अहिले तपाईँ देखिरहनु भएको छ उहाँहरूको औजारहरू आउने काम आवश्यक पर्ने लगभग लगभग तपाईँको ज्याम यो खन्ने होइन गैँती, तपाईँको बेल्चा, तगारी होइन घन, लगभग लगभग आवश्यक पर्ने सम्पूर्ण यो सामग्रीहरू चाहिँ अहिले उहाँ लिएर आइपुग्नु भएको रहेछ, जुन चाहिँ श्रमदानमा एकदम अनिवार्य रूपमा आवश्यक पर्छ। देखिरहेछौँ हामी अहिले उता उहाँहरू पनि आफ्नो बारेमा केही जानकारी गराइरहनु भएको छैन। केही समयपछि यहाँलाई म मेयर साहब सँगै उहाँहरूको सम्पूर्ण अपडेटहरू राख्नेछु। भिडियो हेर्दै गर्नुहोला।
सधैँ पनि हामी मेयर हर्क साम्पाङको हरेक अभियान चाहिँ यही ठाउँबाट सुरुवात गर्छौँ। दिनैभरि हामी काम गरिरहेका छौँ। बिहान 7 बजेदेखि अहिले 6 बजीबाटै सुरु हुन्छ र यसै क्रममा चाहिँ यो 3 वर्षको अन्तरालमा जब मेयर हर्क साम्पाङ चाहिँ धरानको के अरे प्रमुखको रूपमा उहाँको उदय भए पश्चात चाहिँ कुनै दिन पनि यो आँगन खाली छैन होइन।
हात कम्ती भयो।
सबैजना भेट्न आउनुहुने कार्यकर्ता, समर्थक, शुभेच्छुक सबैजना आउनुहुने ठाउँ चाहिँ यही नै हो। र आज चाहिँ चितवनबाट आउनु भएको छ, देशैभरिबाट आउनुहुन्छ। सुदूरपश्चिमको दार्चुलादेखि लिएर पूर्व त पूर्व भइहाल्यो, सबै नेपाल अधिराज्यभरि विदेशबाट पनि सिक्किम दार्जिलिङतिरबाट पनि आउनुहुन्छ। र यस्तै आउने क्रममा आज चाहिँ एउटा ठुलो टिम आउनुभएको छ। उहाँहरूको ब्यानर अलिकति पढ्नु जस्तो लाग्छ। यो चाहिँ भेटघाट तथा औजार सामग्री हस्तान्तरण खैरेनी नगरपालिका 8 पर्सा चितवन भनेर चाहिँ ब्यानर एकदमै ठुलो ब्यानर लिएर आउनुभएको छ। प्रायोजकहरू अहिले उहाँहरू आफैले नै भन्नुहुन्छ। अब एउटा गीत छ नि त, औजार हुनेहरू औजार लिएर बस्ने भन्ने छ, उहाँहरू सबैले आफै भन्नुहुन्छ। मैले चाहिँ कार्यक्रमको ओपनिङ मात्रै गर्दै हो। अब यहाँ सरहरूले चाहिँ अब अलिक अगाडि आइदिनु अब चाहिँ यो कार्यक्रम भेटघाट तथा औजार सामग्री हस्तान्तरण कार्यक्रममा चाहिँ अब सबैजनाको नाम चाहिँ म आफैले पनि यहीँबाट सुन्ने भनेर चाहिँ अघि चिनजान पनि गरेको छैन। सबैभन्दा पहिला भाइले भन्नुहुन्छ, यहाँबाट चाहिँ त्यताबाट सुरु गर्नु। हजुरहरू सबैजनाले आफ्नो आफ्नै परिचय।
परिचय भइसक्यो।
को लागि नै आएको म यो ठाउँमा र आउँदै गर्दाखेरि मैले धेरै नै राम्रो देखेँ यो ठाउँलाई। सरसफाइदेखि लिएर अझै कतै पानी खाल्टाखुल्टी यताउता हामीले देखिएन। धरानमा इन्ट्री भइसकेपछि अब यो सब श्रमदानले गर्नुभएको होला र हामीलाई धेरै धेरै गौरव छ। हाम्रो देशको लागि केही स्थापना सुरु हुँदैछ कि भन्ने हामी विदेश बस्ने मान्छेलाई धेरै आश पनि छ र हामीले यो कुरामा धेरै यहाँ आइपुगेपछि झन् डबल हामीलाई खुसी मिल्यो। हामीले मिडियामा धेरै हेर्दा हेर्दै पनि लाइभ देख्दाखेरि झन् हामीलाई धेरै खुसी मिलेको छ। म यही भन्न चाहन्छु, सबैले साथ सपोर्ट गर्नु होला। हाम्रो देश बनाउनलाई हामीले नङ्ग्रा नकुचाएर केही हुनेवाला छैन। कसैको अगाडि कसैको पछाडि लाग्दैमा केही हुँदैन भन्ने चाहिँ मेरो सिद्धान्त लाग्छ। आज गर्छु भनेर सिद्धान्त गर्नुभएको छ।
मेरो भाइको लागि सपोर्ट गरिदिनु होला। र भाइले के विचार देशमा बसेर नै व्यवसाय गर्दै हुनुहुन्छ, हामी युवाहरू देशमा केही हुन्छ भन्ने हामीलाई ठुलो आश छ। र आज रुचि तन्दुरीको नामबाट हामीले यो रेस्टुरेन्ट सञ्चालन गरेको लगभग हामीले 2-2.5 वर्ष हुन लागिसक्यो। र यो पर्सा चितवनमा छ। यसमा चाहिँ तपाईँको ट्रेनिङहरू, खाना कुकहरूको तालिम पनि दिइन्छ। त्यसैबाट हामी चाहिँ देशमै केही गरौँ भनेरै नै हामीहरू लागेको भएर मेरो एउटा भाइ, मेरो आफ्नै भाइ हुनुहुन्छ।
भाइ पनि ए उहाँ ल उहाँले भन्नु।
नमस्कार सबैमा, म चाहिँ रुचि तन्दुरी रेस्टुरेन्टको अनर दिपक लामिछाने। मेरो उद्देश्य भनेको चाहिँ अब मेरो रेस्टुरेन्टमा चाहिँ विशेष गरी फ्यामिली रेस्टुरेन्ट हो, तन्दुरी खानाहरू।
प्रमुखज्यू।
यति बेला मेयर साहबलाई चितवनबाट आउनुभयो सरहरूले पनि यति बेला यो औजार हस्तान्तरण गरिराख्नु भएको छ यहाँनिर उपहार स्वरूप।
अब चाहिँ उहाँहरूलाई खदा
उठाएको क्यामेरा उठायो।
ताली बजायो भने मोबाइल खस्छ ल, दुई दुईवटा हातमा।
स्ट्यान्ड है मेरो तालु स्ट्यान्ड।
सौराहा रहेछ उहाँहरूको चाहिँ। उहाँहरू कहिलेको मान्छेमा आउनुभएको छ होइन? भोलि उहाँ श्रमदान पनि गर्नुहुन्छ, त्यस पछाडि उहाँहरू
ढुङ्गा बोक्ने।
अच्छा, धेरै फोन।
तपाईँलाई
बिहान।
कस्तो हुँदो रहेछ?